सो गाइस, म चाहिँ टोइलेटमा आइरहेको छु होइन। सो गाइस, अहिले चाहिँ हामी यहाँ क्यान्डल बाल्दैछौँ। त्यही छ नि त। अनि मोमो कोठामा पाक्दैछ। अनि हामीले चाहिँ फुपूलाई एउटा सानो केकले, मनमा त छ नि त फुपूलाई हामीलाई कति धेरै गर्नु भएको छ नि त सानैदेखि, घरको अभिभावक भनेको चाहिँ उहाँ नै हो। 1 2 3 go! Hello everyone, दाक्सु सेवा नमस्ते।
कान्छाले चाहिँ शिर जस्तो भुनियो जस्तो नभन।
ल 1 2 3 go. Hello everyone, दाक्सु सेवा नमस्ते।
सेवा नमस्ते।
अनि स्वागत छ तपाईहरुलाई आजको हाम्रो भिडियोमा। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम धेरै ठिक छौँ। सो अनि आज चाहिँ हामी सम्पूर्ण खालिङ परिवारहरू हजुरको समक्ष उपस्थित भइसकेका छौँ नयाँ भिडियो लिएर। अनि आज चाहिँ छ के भन्छ, आज चाहिँ हाम्रो भिडियोको विषयमा त हजुरले बाहिर टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ हामी सबैजना खालिङ खालिङ छौँ है, एउटै घरको फ्यामिली छौँ। म जेठी भदैनी भइहाल्यो, यता फुफू मेरो, अनि उता साइली भदैनी, यता मेरो कान्छो भाइ। अनि सो आज चाहिँ हामीले चाहिँ चिकन मोमो खानु आँटेको, चिकन मोमो बनाएर खानु आँटेको। अनि अहिले चाहिँ हामी सबै कुराहरू यहाँ रेडी गरेर बसिरहेछौँ, अनि रेडी पनि गर्दै पनि छौँ हो। ल ल हेर न यिनीहरू चाहिँ फेरि। अनि म चाहिँ छु धनियाँवाली यता, अनि यहाँ छ अदरक। अनि फुपू चाहिँ के वाली हो तपाईँ?
म चाहिँ यहाँ पिठोवाली।
पिठोवाली, मैदावाली।
म चाहिँ यहाँ पिठोवाली, मैदावाली।
यता साइली बहिनी के वाली हो?
प्याजवाली।
प्याज बन्दवाली। यता भाइ
म त किमावाला हो,
मासुवाला है। ओ भाइ चाहिँ फेरि मासु देखाउ, मासु।
मासु चाहिँ यस्तो छ फेरि फ्रेस।
ओ चिकन, फ्रेस चिकन। ल साथीहरू, अहिले चाहिँ हामीले के के रेडी गरेको छौँ भनेर म तपाईँहरूलाई देखाउँछु है त।
यहाँ चाहिँ मैदा,
मैदा छ, उहाँ चाहिँ हुनुहुन्छ मैदावाली। अनि यता छिनबुनु, उसले चाहिँ प्याज कटिङ गर्यो अनि बन्दा कटिङ गर्न आँटेको छ। यता आजको हाम्रो के भन्छ सेचा मासुवाला उता चाहिँ भाइले चाहिँ आज चिकन किमा कटिङ हानिसकेको छ उसले चाहिँ। अनि यो चाहिँ उसको हड्डी कड्डी हो, यो चाहिँ हामीले सुप रस बनाउनलाई रेडी गरेका छौँ। अनि यो चाहिँ अचारको लागि टमाटर, अनि यो अदरक मसाला भयो। मैदा चाहिँ कसले बेल्नु भएको, ए मुछ्नु भएको तपाईँले नै हो त?
मैदा त होइन, म त यसो देखाउनु मात्र।
हात नभिजाइ मोल्नु भयो होला जस्तो छ।
यो त यसो देखाउने मात्र हो।
अनि सो आज चाहिँ हाम्रो यता हाम्रो फुपूको चाहिँ स्पेसल डे पनि रहेछ। हामीले चाहिँ थाहा पनि पाएन हो, अहिलेसम्म मलाई त थाहा पनि थिएन, तिमीहरूलाई थाहा थियो के?
थिएन।
हाम्रो फुपूको चाहिँ जन्मदिन कहिले हो भनेर मलाई थाहा पनि थिएन, हिजो अस्ति भर्खर कुरा गर्नुभएको थियो। अनि 24 कि 25 कहिले हो भनेर कन्फ्युज भएर अघि सोधेको। अनि सो आज चाहिँ हाम्रो फुपूको पनि स्पेसल डे छ, उहाँको जन्मदिन रहेको छ। सो फुपूलाई पनि धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना, धन्यवाद।
धन्यवाद, thank you.
अनि सधैँ स्वस्थ दीर्घायु रहनुहोला, यही छ कामना हामी भदै भदैनिहरुको तर्फबाट। आँसु झऱ्यो मेरो, आँसु झऱ्यो मेरो। ल सो गाइस, अब हेर्दै गर्नु होला, हामीले सबै कुरा रेडी गर्दैछौँ। अब यस्तो गर्मी पनि, हामी गर्मीमा पनि कति दुःख गरिरहेको छौँ हो हामीले आज खानुलाई।
त्यो पनि झापाको गर्मीमा।
अब झापाको गर्मी, धरानभन्दा कति चिसो छ यहाँ होइन, कति चिसो छ यहाँ होइन। ल अब हामी सबै कुरा रेडी गर्दैछौँ, हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ हामी फटाफट रेडी गर्छौँ अनि भेटौँला होइन। हेर्दै गर्नु होला, जोडिराख्नु होला हाम्रो भिडियोसँग।
कान्छ उमा दिनुहोस्।
हजुर,
के गर्दै हो?
ए काम गर्दैछौँ नि हामी त।
हजुर, के बनाएर है?
हजुर साइली, खुट्टा चाहिँ क्या हो? साइली नि।
खुट्टा दुख्यो क्या, त्यही भएर
राम।
दुख्यो क्या खुट्टा।
अनि मोमो बेल्ने, पिठो बेल्ने तरिका त यो रहेछ है साथीहरू, सिके।
पनि भाइरल हुन्छ क्या। ल सो गाइस, हाम्रो चाहिँ यहाँ मोमो आधी बनिसक्यो। म त भिडियो पनि लिनु पाउँदिनँ, यता कुचो उता कुचो, घरि चुल्हामा घरि यता के काम गर्दा म त केही भिडियो पनि लिनु पाइरहेको छैन।
साँचो
यति बनाइसक्यो फुपूहरूले, हेर्नु किमा यति एक भोरी थियो, अनि मोमो पनि एक सेट भरिसक्यो, यहाँ पनि भइसक्यो, यहाँ पनि भइसक्यो, त्यहाँ एक सेट छ, अनि यहाँ पनि यति भइसक्यो। मैले अहिलेसम्म भिडियो लिनु पाइरहेको छैन हो, चुल्हामा काम गर्दा गर्दा यता यता फुपू बनाउने, फुपू बनाउँदै हुनुहुन्छ, साइली बहिनी बेल्दैछिन्, दुईजना धमाधम बनाउँदै हुनुहुन्छ।
पनि उता बाह्र पनि
मेरो गयो भए सबैले म चाहिँ
ल सो गाइस, यस्तै हुँदैछ। म चाहिँ मजाले भिडियोहरू पनि लिनु पाइरहेको छैन। हेर्नु मेरो गति, मेरो यहाँ पसिना आइरहेछ हो, मलाई खलखल पसिना आइरहेछ। अनि फेरि मलाई चाहिँ मेरो बुढाले काम बढाइदिएको छ साथीहरू, काम बढाइदिएको छ हो। यहाँ फुपू यहाँ ऊ नि ऊ भयो उम्ल्यो हालुमै। अनि मेरो चाहिँ यहाँ रस यस्तो मजाले उमालेको छु मैले चाहिँ, हेर्नु न यस्तो दामी भइरहेछ साथी। मैले चाहिँ यसमा के के हालेको छु भने नि, यसमा गेडागुडीहरू हालेको छु, अनि चिकनको हड्डीहरू हालेको छु, टमाटर हालेको छु, नुन हालेको छु हो। अब यसमा सट्ट मसला म हाल्छु ल। मलाई यस्तो गर्मी भएको छ साथीहरू। सो गाइज, अब चाहिँ हामी मोमो बनाउनु पर्ने हुन्छ, पकाउनु पर्ने हुन्छ। पानी उम्लिसकेको छ है, त्यो ल्याउनु त नि। आज चाहिँ हाम्रो मोमो सबै लाम्चो मोमो बनेको छ है, लाम्चो मोमो। पसिना यस्तो आएको छ नि मलाई। ल अनि मलाई चाहिँ यहाँ मेरो बुढाले के काम बढाइदिएको छ भन्दाखेरि खाने काम त हो, अरू त के हो र। मासु गर्मी, पङ्खा पनि चलाएको छैन नि त, त्यही भएर होला यस्तो गर्मी भयो हो। बाबुले चाहिँ यहाँ फिस पनि लिएर आउनु भएको छ नि त, माछा पनि। अनि यसलाई चाहिँ मैले नुनहरू अनि कागती, मरमसला, लसुन, प्याज, के भन्छ लसुन अदुवा मसला पिसेर मस्त मोलेर राखेको 20-25 मिनट भइसक्यो होला। अब चाहिँ यसलाई म सर पारामा यहाँ तार्छु है त, हेर्दै गर्नु होला। साथीहरू, हाम्रो फुपूसँग चाहिँ धेरै पैसा छ रे, अनि हामीलाई चिसो खुवाउने अरे। अनि मैसँग छ पैसा, मैसँग छ पैसा फुपू पर्दैन, मैसँग छ भनेको। अनि ऊ जबरजस्ती पैसा पठाएको पठाएको गर्नुहुन्छ। अनि धेर भएर होइन त साथीहरू, है गर्मी भयो।
ओह गऱ्यो है साथीहरू, गर्यो भयो।
मलाई नि हम्काउ हम्काउ, ओ पैसा त नहम्किनु अरे भन्छ। ओ त्यहाँ छ नि मेरो डिब्बामा, ल पकाउँदै गर्नु। अब सो गाइस, अहिले अब हामी चाहिँ यहाँ हाम्रो माछाको गति हेर्नु न साथीहरू, यस्तो बिग्रो कि माकुरी मैले मेरो बुढो मेरो छेउमा भए चाहिँ अहिले चिथारिसक्थ्यो होला। हेर्नु न यस्तो जुरा जुरा भयो, के भयो भयो साथीहरू।
ए यस्तो राम्रो छ है।
हेर्नु तावामा फ्राई गरेको यति एक घन्टा मैले ऊ फ्राई गरेर नि, तर रोस्ट पनि भएन।
यति
अनि तावामा मैले फ्राई गरेको माछा यस्तो भयो। ओइ ऊ त चिम्टाले हाल्नुपर्छ, कहाँ हातले हालेको, कस्तो हो र बौली हो यो त। अनि यहाँ चाहिँ यस्तो छ क्या। अनि अहिले चाहिँ फेरि कराईमा गर्नु आँटेको। ल बनाउँदै गर्ने नि ल जानु। साथीहरू, हामी चाहिँ अब चिसो लिन जाने न्युले हो। फुपूलाई हामीले चाहिँ केक अर्डर गरेको थियो नि त अघि, फुपूलाई चाहिँ थाहा छैन बर्थडे सरप्राइज गर्ने भनेर। अनि अरू त केही नै ठुलो त नगर्ने क्या, सानो एउटा केक ल्याएर काटिदिने भनेको।
है आज
थाहा पनि थिएन। अनि ओइ बत्ती बाल न लाइट, त्यही भएर मोबाइल बोक भनेको।
अघि दिउँसो त थाहा भएको होइन
कन्फ्युज भयौँ क्या हामी पनि। अनि त्यो मलाई त थाहा पनि थिएन फुपूको बर्थडे वैशाखमा हो भनेर त। अनि त्यही भएर हिजो अस्ति कुरा गर्नु त ल सो त्यही हो साथीहरू। अनि धेरै कुरा नलम्बाम। अनि अहिले चाहिँ हामी यहाँ चिसो जाने मोमो बन्दैछ नि त रुममा, अनि मोमो कोठामा पाक्दैछ हो।
साथीहरू।
अनि हामी चाहिँ चिसो जाने लिन जाने न्यु पारेर फुपूले म पनि जान्छु पकाइसक्यो अनि सबैजना जाऊँ, तिनजना भन्दै हुन्थ्यो, हामी जान्छौँ हौ भनेर हामी चाहिँ हो भनेर आएको छौँ। अब अरू त केही नदिने, एउटा सानो केक काटिदिने फुपूलाई चाहिँ भनेर अब केक लिन जान्छौँ। पसल पनि भए बन्द भइसक्यो, 7 बजी आउँछौँ है भनेको थियो नि त, जाँदैछौँ। अब हेर्दै गर्नु होला, बन्द भयो भने चाहिँ ला के गर्ने होला हो। तर आउँछौँ भनेको छु, पर्खिनुहुन्छ होला पर्खिन त। यहाँ यताबाट होला। अनि यसो चिम्टीहरू के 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 दिनु पर्यो भनेको, पसल पनि बन्द भइसक्यो होला। हाम्रो घरपेटी दिदीहरूको पसलबाट ल्याउनु पर्यो भनेको थिएँ, पसल पनि बन्द भइसक्यो होला। अब खै केक मात्र काटिदिनु कि के दिनु। हामी चाहिँ यस्तो ल्यामफ्याङ भएर हिँडिरहेको छौँ हो, कटुईमा कटुईमा हिँडिरहेको छौँ।
भर्खर मोमो बनाएर अनि
यता यस्तो हतार के साथीहरू, फेरि माछा तारेको नभएर हो। सो साथीहरू हामी चाहिँ यहाँ बेकरीमा आइसक्यौँ हो। अनि अब चाहिँ केक लिएर जानुपर्ने हुन्छ। यस्तो हतार हतार गरेर आएको हामी त आमा नि भा बन्द गर्नुभयो भने कति काम थियो नि त घरमा खानेकुराहरू बनाउनु। कसले यहाँको कुरा काटिरहेको छ? ए पिउने पानी छ दिदी, दिनु यस्तो घाँटी खसखसाइरहेको छ र कि अघिदेखि भन्छ के भएको को नि, पिहाल त लु के भएको। सो अनि यहाँ चाहिँ हाम्रो केक रेडी हुँदैछ हो। यहाँ दिदीले बनाइदिँदै हुनुहुन्छ। यो फुल लगाइदिनु भएको। ल ठिक छ। सो ल साथीहरू अब चाहिँ हामी यस्तो हतार गरेर आयौँ। अब त्यति धेरै ठुलो त फुपूको लागि गर्न सकिएको छैन। अब यसो आफूले सकेको सानो केक काटिदिएर फुपूलाई यसो बर्थडे सेलिब्रेसन गर्ने भनेर। हेलो हेलो भनिदिनुहोस्।
हेलो हेलो
के हो प्लास्टिकको खानेकुरा हो? के हो? केक हो?
भुजिया।
भुजिया पो हो। ल ठिक छ। दुईटा दिनु क्यान्डल। हाम्रो चाहिँ यहाँ केक रेडी भइसक्यो।
अर्जीलाई चाहिँ
हाम्रो चाहिँ यहाँ पाइ यो यसो गर्नुपर्छ, यो तल ल्याउँदा यसो गर्ने यहाँ सानो यसले। मैले पहिला भेनालाई सानो यहीँबाट लगिदिएको नि त, अस्ति खानुलाई पनि यहीँबाट लगिदिएको। त्यतिखेर हो मोबाइल ब्याङ्किङ नभएर यस्तो दुःख भएको हाम्रो।
ल हेलो साथीहरू, हामी चाहिँ
केक लिएर पनि आइसक्यौँ है।
म लाइट बालिदिन्छु।
अब गएर फुपूलाई सरप्राइज
दिने हो,
तर अहिले चाहिँ अहिले दिनु अनि कुन त अनि उसमा केमा के भन्छ उता त्यो हाम्रो बाथरुम जाने बाटो छ नि हो, त्यस उतापट्टि प्लास्टिक लगेर राख्ने मुनि भर्याङ मुनि।
भराइदिनु। अहिले कहाँ लुगाएर राख्नु त? ए
अनि त्यसपछि भरे बाहिर आउने अनि एकजनाले क्यामेरा समाउने अनि एकजनाले ह्याप्पी बर्थडे टु you गर्दै लगेर स्वास्स पारामा फुपूलाई सरप्राइज गर्ने हो। अनि सो गाइज अनि हामीले चाहिँ केही पनि किनेन हाम्रो फुपूको लागि चाहिँ। अब हामीले जति सक्यौँ आफ्नो होइन बजेटले कति भ्यायो त्यति नै गऱ्यौँ। हामीले चाहिँ चिम्टीहरू अनि लिप लाइनर अनि के किन्यो, नेल पोलिस एउटा, अनि एउटा के किन्यो, ओ फेस वास, ठिक्क फुपूको फेस वास सकिरहेको थियो नि त, एक्नेसको युज गर्नुहुन्छ।
नेल पोलिस।
अनि के भन्छ फेरि फेस वास चाहिँ सानोमा मात्रै थियो, ठुलोमा थिएन नि त है। अनि सानोमै बोकिदिएको छौँ। सो अनि ल अब चाहिँ फेरि चिसोहरू लिएर जानुपर्ने हुन्छ, चिसोहरू लिएर जान्छौँ। अनि एकछिनमा भेटौँ ल साथीहरू परतिर। ल बाई बाई साथीहरू।
साथीहरू।
ल साथीहरू सो गाइस अहिले चाहिँ हामी यहाँ क्यान्डल बाल्दैछौँ। एकछिन यहाँ उयो भइसक्यो क्यामेरा यहाँ त्यही छ नि त। सो गाइस एकछिन जाँदैछौँ। यता हेर न यता निभिसक्यो तिम्रो भात के फाल्छ। Happy birthday to you, Nini. Happy birthday to you.
भएन नि।
Happy birthday to you.
हेत्तेर मरे यार। हे तर के गरिरहेको तिमीहरू चाहिँ?
निनीलाई यसो सरप्राइज गरौँ भनेको यहाँ दुईजनाले बुढोले मलाई धोका दियो आज।
ल भएन नि, उल्टो हुँदैन सर, पुरै रहेछ नि।
यहाँ सानो केक काटिदिउँ भनेको फुपूलाई, अरू अब केही
नगरिराख्नु पर्थ्यो नि त, तर यत्रो बुढोले
ठुलो उयो गर्नु नसके पनि एउटा सानो केकले हाम्रो फुपूलाई चाहिँ हामीले
नगर्नु पर्थ्यो। के गरिरहेको तिमीहरू? यत्रो 47 वर्षसम्म त अहिलेसम्म नमनाएको,
गाइस हामीले चाहिँ फुपूलाई एउटा सानो केकले अनि सरप्राइज गरौँ भनेर फुपूको बर्थडे यसरी नै सेलिब्रेट गरौँ भनेर।
नगर्नु पर्ने के रे?
अब भदै भदैनीहरूलाई त के नै गर्न सक्छौँ र। यस आउनु लु
उसो भए धन्यवाद। ल
र
ल ह्याप्पी बर्थडे
ल कान्छा पनि
एकछिन है।
म धुलिहाल्छु त।
ए के अरे यहाँ एउटा
के तर पर्दैन त्यहाँ छर्काउनु पनि के।
छ्या लुगा लाउनु तपाईँ चाहिँ के हो यस्तो पनि हुन्छ साथीहरू, हेर्नु न मेरो बुढोको चाला माला यस्तो छ है, के भएको को नि नाङ्गै बसिरहेछ।
अनि गर्मी पनि त्यस्तै छ नि त, हामी सबै त्यस्तै त छौँ।
मेरो पसिना छ क्या, कपडा फेरि हुन्छ क्या, पसिना लगायो फेरि अर्को पनि धुनुपर्छ कपडा नि।
बुढा त्यस्तो नगर्नु न हौ, अलिकति हुन्छ नि यार।
अन्त गर्मी यस्तो छ।
एकछिन है।
फोटो।
यसो गर्छु, ह्याप्पी बर्थडे।
ल सो गाइस अनि त्यही हो, अब यो उल्टो भएछ नि त।
ठिक छ क्या?
अनि त्यही हो, अहिले चाहिँ हाम्रो फुपूको बर्थडे चाहिँ आज रहेछ, हामीलाई पनि थाहा थिएन अहिलेसम्म होइन। फुपूको आजको बर्थडे भनेर के भन्छ
ल्याउनु
एकछिनमा के
थाहा पनि थिएन। अनि सो
यो
आज बल्ल आज चाहिँ आज रहेछ भनेर चाहिँ थाहा भयो। अनि सो फुपूलाई चाहिँ अब धेरै ठुलो कुराहरू दिएर, धेरै महँगो चिजहरू दिएर अनि सरप्राइज गर्नु नसके पनि हामीले चाहिँ सानो केक ल्याएर भए पनि यसो सेलिब्रेट गरिदिउँ न त फुपूलाई।
ठिक छ, फेरि म भन्छु।
अब सबैजना भेट पनि भयो नि त यसपालि, भाइ बहिनी अनि यता ज्वाइँ हुनुहुन्छ होइन, हामी सबैजना भेट भएको बेला एउटा सानो केक ल्याएर काटिदिउँ न त फुपूलाई भनेर हामीले चाहिँ केक ल्याइदिएको होइन। अब कति धेरै मनमा त छ नि त फुपूले हाम्रो लागि कति धेरै गर्नुभएको छ नि त सानैदेखि, अब हामीलाई मनमा छ होइन। तर पनि अहिलेसम्म चाहिँ हामीले चाहिँ प्रगति गरेर फुपूलाई चाहिँ केही दिन अब त्यस्तो दिन चाहिँ सकेको छैनौँ।
ए फेरि
अनि हाम्रो मम्मी बाबा पछिको हाम्रो घरको अभिभावक भनेको चाहिँ उहाँ नै हो। उहाँहरूले पनि जति मम्मी बाबाले गर्नुभयो, मेरो हजुरबा हजुर मम्मीले गर्नुभयो, त्यति धेरै नै फुपूले पनि हाम्रो लागि चाहिँ योगदान दिनुभएको छ। सानै हामीलाई चाहिँ सानो यति धेरै केयर गर्नुहुन्थ्यो क्या हाम्रो फुपूले चाहिँ। अनि त्यो ननुहाउँदाखेरि अझै पनि याद छ होइन, हामी चाहिँ कति ननुहाउने नि त।
ल धन्यवाद। उसो भए
अनि त्यो ननुहाउँदा नि तानी तानी ल्याएर बोराले जिउ घोटेर हो त्यसरी सफा गर्नु, यति धेरै केयर गर्नुहुन्थ्यो क्या हाम्रो फुपूले चाहिँ।
त्यो त बिर्सी पनि पो हाल्यो।
मलाई त याद छ। अनि त्यति धेरै गर्नुहुन्थ्यो क्या हाम्रो फुपूले, यति धेरै माया गर्नुभयो होइन, हामीलाई हुर्काउनु भयो सबै। म त घरको जेठी छोरी हो, म मात्र नभएर अहिले पनि यता भाइ बहिनी यत्रो यत्रो भइसक्यो र पनि उहाँले अझै पनि हेरिराख्नु भएको छ हामीलाई होइन, केयर गरिराख्नु भएको छ। अब यसो समस्या परेको बेला पनि हर बखतमा उहाँले चाहिँ सहयोग गरिराख्नु भएको छ अझै पनि। अनि एकदम धेरै आभारी छौँ हामी चाहिँ उहाँप्रति। अनि तर हामीले चाहिँ अहिलेसम्म उहाँले जति हामीप्रति गर्नुभएको योगदानप्रति चाहिँ हामीले अझै पनि उहाँलाई अब केही दिन सकेको त छैन होइन, तैपनि यसो सानो केक ल्याएर त्यही हो। धेरै धेरै धन्यवाद।
ल उसो भए धन्यवाद।
केही बोल्नु मन छ तपाईँलाई?
छैन अब भदैनी धन्यवाद भन्नु त अरू त्यो बाहेक त केही आउँदैन। ज्वाइँलाई, भदैनी, भदैनी साइली, ठुली भदैनी, कान्छा भदैनी सबैलाई धन्यवाद मेरो तर्फबाट।
हस् फुपू,
हजुर,
खासै मलाई पनि मेरो जन्मदिनको गते त थाहा थिएन, यसपालि नै थाहा भएको, किनकि अब बाबाहरूले मम्मीहरूले थाहा हुन्थ्यो, पहिले सोधिएन त, मनाउने ऊ पनि थिएन, चलन पनि थिएन गाउँमा हुन्छ।
यो चाहिँ उल्टो राखेको छु नि टेबल चाहिँ।
अनि यसपालि चाहिँ दाजुलाई सोधी सोधी मेरो गतेहरू पनि फिक्स गरेको, त्यही भएर धन्यवाद भदैनीहरूलाई, ज्वाइँहरूलाई।
बाबुले
हस्
धन्यवाद निनी।
धन्यवाद। ल
धन्यवाद।
ल खै फिचिची गरौँ न,
ल
पर्दैन थियो हो फिचिची पनि। ल
माथि गर्नु न।
ए केक बनाउन लगाएको
2 1 2 3 ह्याप्पी
धन्यवाद धन्यवाद।
केक बनाउन लगाएको छु।
बर्थडे ल 1 2 3 go.
ल happy birthday to you, happy birthday to you,
Happy birthday to you, happy birthday
भाइतिर बाबु त
happy birthday to you dear Nini, happy birthday
happy birthday happy
birthday to you.
to you.
भयो त्यो
ला।
भयो त्यो
ला हाम्रो मोबाइलबाट नि भिडियो गर्नु। थ्रीको happy birthday to you, happy birthday to you, happy birthday to you dear Nini, happy birthday to you.
म नि त छ कपाल पनि दिनभरि सुताए।
भाइ बस्नु न, सर बस्नु
यसरी यसरी समाउनु त के?
ल ल
भाइ अलिक बस्नु
यता ज्वाइँ साहब, साइली बहिनी, यता मेरो फुपू बर्थडे गर्ल
47 वर्षमा आजको पहिलोचोटि एकचोटि एकचोटि
पहिलोचोटि होला होइन लाइफमा। ल ह्याप्पी बर्थडे टु you Nini. ल फर्स्टमा ज्वाइँलाई, आउनु ज्वाइँको चाहिँ लुगा पनि छैन, निनीलाई पहिला खुवाउनु पर्ने हो।
होइन
हुन्छ सर।
ल खै म हामी
नानी पनि
के भिडियोमा
मैले हामीले पो खुवाउनु पर्छ त आज त, खै होइन मैले पो खुवाउने हो त।
होइन। ल न त, ल ल तिमी खाऊ न त पहिला।
बर्थडे
ल ह्याप्पी बर्थडे टु you Nini,
ल thank you, धन्यवाद।
सुस्वस्थ रहनु, दीर्घायु रहनु।
ल
टिका
ल
टिका लगाइदिनु निनीलाई।
खुसी रहनु, हामीले खुसी दिन नसके पनि पछि
सकेपछि हेरौँला, मनमा राखेको छौँ हामीले भन न।
ल ल ल आशीर्वाद लागोस्।
मनमा राखेको छौँ हामीले फुपूको माया है।
रिस उठ्यो पनि
हुनुपर्छ फुपू, यति नभए त कहाँ अनि लाइनमा आइँदैन नि त।
ल ल ल
ल
अनि हामीलाई फुपूले
सानो
ल उसो भए ल धन्यवाद।
हामीले त सकेको यति नै हो साथी।
म देखाउँछु पनि, देखाउँछु पनि।
देखाउनु ल, किनकि
अहिले नसके पनि
ए भदैनीहरूको गिफ्ट यो पनि म यो
फुपूको चाहिँ सरी सकिरहेको थियो नि त, अनि ठुलोमा खोजेको थिएन नि, सानोमा ल्यायौँ।
धन्यवाद। यो पनि एकदम अमूल्य गिफ्ट।
अब हामीले सकेको यति नै हो। ठाडो गर न, ठाडो।
अझै तलबाट गर्नु न, तलबाट उता खेल्छ उता।
वाहु वाहु,
वाहु वाहु,
एकछिन है।
त्यो चाहिँ नसुन्नु नसुन्नु।
ए
नानी कहाँ उयो
अलिक यो देखा कस्तो मन पऱ्यो।
ठाडो क्यामेरा।
वाउ, यो फुल, वाउ, thank you.
आया
दुईजना यी चारजनालाई आउँछु कि, तर यो चाहिँ लाउँदिनँ, तर पनि भदैनीहरूको गिफ्ट अमूल्य मानेर म राख्नेछु माया गरेर।
अझै पनि छ क्या हो?
तर यो चाहिँ के हो, म यो के गर्ने हो यो चाहिँ?
ल लिपस्टिक, लिपस्टिक सजिलो छ लाउनु, त्यही भएर ल्याइदिएको।
ल धन्यवाद, धन्यवाद। यति धेरै गिफ्ट अनि बर्थडे सेलिब्रेसन गरेकोमा सबैजनालाई खुसी लाग्यो। आज यहाँ झापामा बस्नु चाहिँ
हामी पनि खुसी छौँ, हामी पनि खुसी छौँ फुपूको यसै यसै होइन।
त्यहाँ लिनु त्यहाँ
आँटै पो जाने धरान भनेको यति सरप्राइजको लागि पो रहेछ। लु ज्वाइँले पनि धन्यवाद।
ल खुसी छौँ हामी पनि, किनकि यसरी सँगै भएर होइन फुपूलाई यसरी सानो केक ल्याएर।
47 वर्षमा यसरी भदै भदैनीहरूले बर्थडे सेलिब्रेसन गरिदिँदा मलाई खुसी एकदम गर्व लागिरहेछ।
ल
भावुक पनि छु, तर म त मन दह्रो छु कि म कहिले आँसु खसाउँदिनँ।
खै हेरौँ आँखामा अलिअलि झऱ्यो
छैन
ल ल भयो, अब भिडियो सक्यो।
झर क्यारे। अनि के हो यो बर्थडे गर्लको यता छेउ बायाँ र बायाँ त दुइटै
बडीगार्ड
यो त यो चाहिँ भएन है, गर्मीलै हो।
अनि गिफ्ट टन्न रहेछ, गिफ्ट। अनि दायाँ बायाँ भयो भने
यस्तो नि त, अब झापाको ठाउँमा गर्मी भनेको त नेपालको सबैभन्दा गर्मी हुने ठाउँ झापा नै हो।
म चाहिँ भर्खर गेम
ए बर्थडे गर्लको त यस्तो छ लुगा।
ठिक छ, ठिक छ ल। सो गाइज अब त्यही हो, फुपूको चाहिँ अब ल यसरी नै हामीले चाहिँ फुपूलाई अब
खेलेर आएको, त्यही भएर हो गाइस।
धन्यवाद उसोलाई। ल अब म केक बाँड्नतिर लागेँ।
बर्थडे सेलिब्रेसन गरिदियौँ। अनि
साली हजुर,
यत्तिको चाहिँ हुनु पऱ्यो साथीहरू, साली भेनाको कम्बिनेसन यत्तिको चाहिँ मिल्नु पऱ्यो।
मोमो
ओ ए यसो चाहिँ रम है साथी हो, रेड लेभल, रेड लेभल साथीहरू, रेड लेभल कता गयो मामा?
यो चाहिँ खाने साथीहरू, खाउँ है ल।
पानी चाहिँ रेड लेभल
नानी
पानी अच्छा के म जुस आइले नि के जुत्ता आज लास्ट पो जुन इचा
त्यहाँ छ। त्यो
चे
जो मुसा इजा चेस मिला नि खा चेस चेस खाए ल साथीहरू।
खाएँ ल साथीहरू।
मोमो चिज गरेको,
रुम त
मोमो चिज, मोमो चिज पहिले।
ए हामी त खायौँ त।
ल हुन्छ हुन्छ ल।
मैले
ए
चेस।
लुगा खेल्दैछ, ठिकै छ लुगा छैन। ल खाऊँ ल।
खाम।
त्यो अदुवा हालेको साँच्ची मिठै हुँदो रहेछ नि। म त अलिकति त्यस्तै मात्रै
वास्तवमा
हो
होइन भिडियो मेरो
यो हामीले
लसुन अझै अरू मसलाको बास्ना हराइदिन्छ अरे क्या।
अरू मसला हाल्दा लसुन चाहिँ नहाल्नु अरे क्या, लसुनले स्वाद
है। म त लसुन पनि लाउँछु, अदुवा थोरै लाउँछु, तर आज नानीले धेरै
अनि ओ लसुन मोमो खाम है त साथीहरू।
यो के नानी चिसो
अँ है साँच्ची मजाले गर्थ्यो न लास्ट होला।
के खाएर त चिसो त के जस्तो लागेन।
आज उरस हो हाम्रो त्यसो मात्रै चल्ने सुक्ता।
रस
त्यो रस त गर्मीमा भए जाडोमा भए त कम्ता मिठो हुँदैन।
गेडागुडी बेच्ता
मलाई के जनाउँछ
लसुन मा बेकिम चल्ने रहेछ। अँ थाम्नु मिठो भयो मोमो।
पिरो हेर्नु छ, पिरो
पिरो
घाउ छ नि मेरो सबैतिर
उसो थाहा हुन्छ।
भारी
मिठो भयो सुन्दै मोमो मिठो भयो, मिठो भएन मोमो।
भएन अरे।
मिठो भयो, खाएको खाएको चाहिँ
जो तातो ताको पनि छ त्यहाँ,
पिरो चाहिँ धेरै भयो क्या
त्यो त
तातो नि नि।
तातो।
बिचरा बाटोमा चाहिँ
बुढो भए हानिदिनु।
यहाँ रस पनि यस्तो दामी भएछ, रस पनि यस्तो दामी भएछ साथीहरू होइन।
चटपाड भए नि हाम्रो भुल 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 उम्रिरहेको छ, तर डाडु कहाँ हो देखिन। साइली डाडु देख्यौ? र त होइन इन कान्छा मोमो जुए
मामा
त्यो अचार म एन्डे मासु लाग्नु
चिसो त भयो।
माङ
अचार म एन्जल
म चाहिँ सेल्नु कोही
उतेल कलम बनाएको।
अहिले त यस्तो बसिसक्यो
बसेर नखाऊ न त, यहाँ राख बुढा बुढी, त्यहाँ भोलि म खान्छु, यहाँ राख त। ल पेट दुख्यो।
माछा खान नि जिउ हो।
अन्त त्यस्तो मोमो चाहिँ है
चिसो देऊ न भाइलाई त।
गुड मर्निङ साथीहरू, हामी चाहिँ उठिसक्यौँ अनि उठेर पनि चिया नास्ता गरिसकेछौँ। अनि अब चाहिँ मेरो पाहुनाहरू पनि यहाँ जान आँट्नु भएको छ। यहाँ फुपू बहिनी भाइ
अनि घच्चा गरेर पनि
बिहानै जाने अरे नि त। अनि हो अब बिहान शीतल हुन्छ, 3 घन्टा लाग्छ नि त धरान पुग्न, अनि खानासाना खाएर जानु नि भनेको
चापाको गर्मी साह्रो धेरै छ, त्यही भएर बिहान बिहान दाउ गर्नु पर्यो, दाउ पार्नु पर्यो।
दाउ पार्नु भएको अरे। अनि यसो चियाहरू मात्र खाएर हिँड्न लाग्नु भएको छ उहाँहरू चाहिँ, दिउँसो खाना खाएर।
चिया मात्र होइन नि, के मोमो खायौँ, बिस्कुट खायौँ, चिया खायौँ।
ल अब त्यही हो, राम्रोसँग जानु, शुभ यात्रा अनि बाई बाई।
ल बाई बाई, हामी गयौँ, बाई बाई।
कान्छा चाहिँ यहाँ जुत्ता लाउँदैछ फेरि, के हो यो गोर्खा रिज। हामी घरपट्टि भाइ सिङते म त कान्छा लाउरे वा हाँस्थेँ म त, म यस्तो हुनेवाला चाहिँ सेलु त। बाई बाई the बाहिरसम्म अब माको घच्चा है कान्छा
लङ टाइम खुसी लाग्यो।
कस्तो लाग्ने।
गजा खस्नु ए
भरे
बिहान शीतल हुन्छ अरे कि, अनि त्यही भएर ए भिडियो गरिदिएको।
दिउँसो त गर्मी हुन्छ बाहिर। ल ल हुन्छ, राम्ररी बस्नुहोस्।
ल ल निनिमा क्रिम सिम माइमा बे म पनि। ल बाई बाई। ल गाडी थियो क्या म खै झोला सेमै त हे धेर त यार, ठिक्क धेर त रहेछ साइली। बाई। ल राम्रोसँग जानु।
धम्की ओ धम्का होला मका उङ एन बर्ख कम पाइँगा कोनि तर बर्ख पनि कम पाइँगा म पुङ्गा चाहिँ एच रे पि गर्मी मुचे
गर्मी न मुधै ए गर्मी पनि मु धम्की ल चाहिँ ल्याम थिएन। ल कता खस्नु यहाँ साइली साइन ख्याप्ची खै थियो वास्ने मन ख्या टुङ्गङ के मुग वा
ए अब न वासन खैले होला कोन पुस्को
मना। ल ल बाई बाई। ल बाई बाई बाई। ल ल ल गयो मेरो पाहुनाहरू पनि। गाडी थियो नि के होला। ल त साथीहरू, अब चाहिँ फुपूहरू पनि भाइहरू भाइ फुपू बहिनी पनि गइसक्नुभयो। अब चाहिँ मेरो कोठाहरू यस्तो हालत बनाएर राखेको छु मैले चाहिँ। अब आज चाहिँ मेरो रुमहरू सफा गर्नुपर्ने हुन्छ। ल सो त्यही हो, आजसम्म जाङ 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 सबैजना बसियो, अब सुनसान भयो साथीहरू, सबैजना गइसक्नु भयो नि त। ल साथीहरू, त्यही म यो आजको यो मेरो मर्निङको भिडियो चाहिँ हिजोको भिडियोसँग नै हाल्छु। सो त्यही हो। अनि thank you so much for watching this video. हजुरलाई अन्तिमसम्म हेरिदिनु होला, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद होइन। अनि त्यही हो, फुपूलाई चाहिँ हिजो सानोतिनो बर्थडे सरप्राइज गऱ्यौँ, एउटा सानो केक ल्याएर काटिदियौँ होइन। अनि त्यही हो, अब के भन्नु होइन, सबै हिजो नै बोल्ने कुराहरू पनि बोलिसक्यो। ल त साथीहरू त्यही हो। ल अहिलेलाई यो भिडियोबाट चाहिँ म छुट्टिन्छु, फेरि अर्को भिडियोमा नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै। अनि मैले चाहिँ भिडियोहरू अपलोड गर्नु पाइरहेको छैन होइन, एडिट गर्नु पाइरहेको छैन नि त। अब म कन्टिन्यू भिडियो हाल्छु साथीहरू। ल बाई बाई, आजलाई चाहिँ म छुट्टिन्छु हजुर समक्षबाट। अनि कोठाहरू सफा गर्नु छ आज, यस्तो कोठा फोहोर भएको छ कि हो मेरो। ल बाई बाई एभ्री वान।